दर्शकवृन्द नमस्कार, हार्दिक स्वागत छ। विशेष संवादका लागि यतिखेर मसँग भ्रष्टाचार विरोधी अभियन्ता युग पुरुष भरत जङ्गम हुनुहुन्छ। सर नमस्कार, स्वागत छ।
हस्, धन्यवाद।
अब यो दसैँको करिब करिब त्यो रमझमबाट हामी अलिक बाहिर आउँदैछौँ, यद्यपि दसैँ जारी नै छ। यो बिचमा मनसुनी वर्षाले केही क्षति गरेको छ, त्यसमा पनि हामी कुराकानी गर्छौँ। तर त्योभन्दा अगाडि जेनजीले जुन खालको विद्रोह गर्यो, त्यसबाट जुन सरकार जन्मियो, त्यो सरकारको काम कारबाही, त्यसको गठन प्रक्रिया, उसले गर्ने छानबिनका कुराहरूलाई सरले कसरी हेर्नु भएको छ?
अब हामी यसको सम्बन्धमा बडो गहिरिएर र गम्भीरताका साथ मैले हेरिरहेको थिएँ, किनभने मैले त सुरुदेखिकै देश र जनताको चाहिँ हितको लागि बोलिआएको मान्छे हुँ र अहिले गएको जो सरकार छ त्यसले जनताको लागि हित गरेको थिएन, या त भ्रष्टाचार गरेको थियो, गैर जिम्मेवार काम गर्थ्यो।
सरको एउटा माग त पुरा भयो होइन, केपी ओलीको सरकार जान्छ भन्नुभएको थियो,
त्यो त मैले भनेकै थिएँ होइन, मेरै कारणले गएको होइन, त्यो त उसकै कामको कारणले गएको हो, मैले भनेर गएको होइन, किन मसँग के पावर छ र मैले भन्नुपर्ने है। तर मेरो चाहिँ नि मतलब के भने एउटा प्रेडिक्सन के थियो भने यसले यति चाहिँ नराम्रो काम गरिरहेको छ, भ्रष्टाचार गरिरहेको छ, मनपर्दो गरिरहेको छ, झुठो बोलिरहेको छ, जनतामा आश्वासन बाँडेको कुरा पुरा गरेको छैन, त्यस कारणले यिनको पतन पक्का छ भन्ने विश्लेषण मात्र हो मेरो।
हिउँदसम्म भन्नुभएको थियो, तर त्योभन्दा अगाडि नै गयो।
अब हिउँ त हिउँद लागिगयो नि, दसैँ लागेपछि हिउँद लागिगयो नि, गयो। अब त्यो चाहिँ नि अचानक हावा हुरी बतास आएको जस्तो हेरेर किन झर्रै लगिदियो। अब त्यो त म पनि आफूले मतलब यो मेरो विश्लेषणभित्र परेको थिएन यो कुरो
तर जाने चाहिँ यहाँको आकलन थियो, तर यति चाँडै चाहिँ।
होइन। यति चाँडै यसरी यो स्थितिमा जान्छ जस्तो लागेको थिएन मलाई। भागाभाग गर्नुपर्ने, तपाईँको चाहिँ नि आर्मीको शरणमा बस्नुपर्ने, ब्यारेकमा गएर बस्नुपर्ने अवस्था, कुटपिट कुटाइ खानुपर्ने अवस्था चाहिँ नि हुन्छ जस्तो लागेको थिएन मलाई। तर पनि बोल्न त मैले बोलेको थिएँ कि एक दिन एउटा यस्तो समय आउँछ जहाँ बालुवाटारमा मान्छे वार वार्ती पसेर चाहिँ नि मतलब के अरे मान्छे लछारेर ल्याएर सडकमा फाल्छन्। जसरी चेचेस्कोलाई 2045 सालमा कम्युनिस्ट शासकको चेचेस्को रोमानियाको त्यसलाई जसरी चाहिँ नि गरे त्यसै गर्न सक्ने सम्भावना छ, तर नेपालमा अलिक बेला भएको छैन भनेको थिएँ मैले। लगभग त्यस्तो चाहिँ नि भएन, सबैको ज्यान बच्यो होइन। र अब बस
तर तपाईँले कुनै समय नेता मानेको पार्टीको सभापति शेरबहादुर देउवामाथि जुन खालको देखियो दृश्यहरू होइन,
ऊ मेरो नेता होइन, मेरो साथी हो। किनभने मेरो नेता भने त बीपी कोइराला मात्रै थियो। अब त्यो हामी त भन्न धेरै जुनियर हो कि शेरबहादुर भन्ने मान्छे त। जतिखेर मैले पोलिटिक्स गर्थेँ, जतिखेर मेरो के अरे बीपी कोइरालासँग सम्बन्ध थियो, ऊ त्यतिखेर केही पनि थिएनन्, एउटा स्टुडेन्ट मुभमेन्टमा लागेका थिए। बिहान बेलुका भात थिएन, प्यान्ट थिएन, कमिज थिएन, सुत्ने ठाउँ थिएन होइन। त्यो अवस्थामा काठमाडौँ गुज्रिएका मान्छे हुन्। त्यस कारणले मेरो नेता चाहिँ नभन्नुहोस्, मेरो मित्र चाहिँ नि हुन्, दुःखमा सुखमा मित्र चाहिँ नि हुन्। मेरो
एकताका एउटै आस्था बोकेर राजनीतिमा लागेका परम मित्र चाहिँ
आस्था बोकेको उनीहरूले अब त्यो आस्था छोडेर उनीहरू पैसामा लागे। मैले चाहिँ नि मतलब त्यो आस्थामै रहेको न बाहिर आएँ। कुरो चाहिँ त्यो भनेको मतलब डेमोक्रेटिक चाहिँ नि एउटा मतलब विचारबाट म अलग भएको छैन, तर नेपाली काङ्ग्रेसभित्र म छैन। यो नेपाली काङ्ग्रेससँग नभएको चाहिँ गिरिजाप्रसाद कोइरालाको व्यवहारले र उसको मतलब सर्कल नै भ्रष्टहरूको समूह थियो। त्यतिखेर यो मान्छे पनि शेरबहादुर पनि भिक्टिम थिए, यिनले पैसा कमाउन सक्दैन थिए त्यो टाइममा। जतिखेर के अरे गिरिजाप्रसाद र गिरिजाप्रसाद छोरीले पैसा कमाउँथे होइन, या तपाईँको चाहिँ नि मतलब खड्का, खुमबहादुर खड्का, गोविन्द प्रसादजी होइन, उहाँहरू चाहिँ पावरमा हुनुहुन्थ्यो, अर्कै किसिमबाट गर्नुहुन्थ्यो। एक दिन त मैले भने पनि के अरे गिरिजाप्रसादजीलाई, होइन तपाईँले खुमबहादुरजीलाई पक्का लुट गर्नको लागि किन चाहिँ मतलब के भने उसले खोजे खोजेको मन्त्रालय दिनुहुन्छ, सहरी विकास, गृह मन्त्रालय भनेर किन दिनुहुन्छ भन्दाखेरि उहाँले के भन्नु, हेर्नुहोस् पर्सिको पोखराको चाहिँ नि अधिवेशन छ, 6 करोड रुपियाँ लाग्छ, अब मसँग 6 रुपियाँ छैन, कसरी चाहिँ मतलब गर्ने, ल खुमबहादुरजी सक्नुहुन्छ, सक्छु भनेर भनेपछि मैले त उहाँले त मतलब अब कमाउनु होला, 12 करोड कमाउनु होला, 6 करोड दिनुभयो, तर पार्टीले दिनुभयो।
मालड्डा होइन।
मेरो त के भने मकसद भनेको के अरे पार्टीको चाहिँ नि अधिवेशन चलाउनु हो। त्यस कारणले अब
तर आज खुमबहादुर खड्काकै नियति भयो नि होइन देउवाको।
खुमबहादुरकै नियति भयो। त्यो खुमबहादुर चाहिँ नि आफै हटे होइन, र दुःख पाए होइन। अब अहिले त भएको घर पनि अहिले सरकारले राष्ट्रियकरण गरेको छ, उनी बिते पनि। तर मान्छे चाहिँ उनी पनि मित्रै हुन् मेरा, पैसा कमाउने मामलामा होइन कि अरू राष्ट्रियताको मामला चाहिँ उनी मेरो मित्र हुन्। र उनले पछि आएर चाहिँ होइन राजालाई छोडेकोमा म दुःखी छु भरतजी, र मेरो यहीँ अफिस अगाडि नै उनले अफिस खोलेर बसे, के अरे लक्ष्मण घिमिरे, खुमबहादुरजी, अनि यहाँ पनि आउँथे म कहाँ। र त्यतिखेर मैले पनि पार्टी छोडिसकेका थिएँ, उनीहरूले पनि पार्टी छोडिसकेका थिए। उनीहरूले चाहिँ नि के काङ्ग्रेस भन्ने अर्कै एउटा नाम दिएर,
हिप्पी काङ्ग्रेस
होइन प्रजातान्त्रिक काङ्ग्रेस, प्रजातान्त्रिक काङ्ग्रेस चाहिँ शेरबहादुरले गरे हो, देउवाकै भइहाल्यो।
त्यो देउवाकै भइहाल्यो।
तर उनीहरू अलग भएर काङ्ग्रेस र काङ्ग्रेस अलिकति पृथक काङ्ग्रेसको रूपमा चाहिँ उनीहरूले काम गरिरहेको थिए। यही हाम्रो मेरै घर दुई घर उता चाहिँ उनको अफिस थियो।
ओके सर, अब जसरी यहाँले भन्नुभयो जुन खालको आकलन गरिएको थियो दुईवटा दल मिलेर बहुमतको सरकार, दुई तिहाईको झन्डै सरकार बनाएका दलहरू जुन म्यान्डेट अनुसार चाहिँ काम गर्नु पर्थ्यो त्यतातिर नगएर भ्रष्टाचारको विषयमा जुन खालको एक्टिभली काम गर्नु पर्थ्यो त्यो देखिएन, जनतामा झन् निराशा बढ्यो, झन् भ्रष्टाचारलाई जोगाउने खेल भयो भन्ने जनताबाट जुन आवाज उठ्यो त्यसको परिणामस्वरूप सरकार गयो।
हो गयो
ढिलो चाँडो तपाईँले भने जस्तो चाहिँ अलिक ढिलो हुन्छ तर चाँडै भयो भन्नुभयो।
हो।
तर जेनजीको जुन आन्दोलन आयो नि सर, योलाई यहाँले के भन्नुहुन्छ?
अब उनीहरूले
यो कुनै पूर्व योजना हो कि या 81 युवाहरूको आक्रोश सडकमा पोखिएको हो?
होइन, जेनजीको चाहिँ आन्दोलन भनेको एउटा पृथक आन्दोलन हो। हेर्नुहोस्, जेनजीको आन्दोलन चाहिँ सुरु भएको कहिलेदेखि हो भने यिनीहरूको जेनजीको चाहिँ कनेक्सन त तपाईँको अब जेनजीहरूको ग्रुपमा थियो, इन्टरनेसनल्ली नै थियो। हेर्नुहोस्, किन यो क्लासिफाइड गर्यो, इयर एजलाई क्लासिफाइड गर्यो। यो सालदेखि अब जसो 1945 सेकेन्ड ग्रेट वर्ल्ड वारपछि जन्मेको 62सम्मलाई यो भन्ने, त्यसमा जस्तो हामी पऱ्यौँ त्यसमा बुढाहरू, त त्यो 62 पछि मतलब 97सम्म जन्मेको यो वर्ग भयो, अनि 97 पछि 2012सम्म जन्मेको यो वर्ग हो, त्यो चाहिँ जेनजी बन्यो। अनि त्योभन्दा पछाडि जन्मेको अर्को नाउँ दिएको छ। अब अनेक किसिमको यिनीहरूले चाहिँ यो इन्टरनेसनल मतलब के भने स्तरमा यिनीहरूले त्यो एज कायम गरे, त्यो केही फरक पर्दैन। त्यो त तपाईँको जसरी यो अब यो तपाईँको चाहिँ यो उसले यो नयाँ चाहिँ नि मतलब यो जेनेरेसनले होइन, जेनेरेसन भन्दा अहिलेको नयाँ टेक्निक भनौँ न, टेक्नोलोजीले जसरी चाहिँ आफ्नो चाहिँ फड्को मारेको छ होइन।
जेनेरेसन नयाँ पुस्ताले। ओके,
जस्तो IT थिएन पहिले, अहिले टिआई आयो होइन। अब अनेक किसिमका चाहिँ मतलब के भने नामाकरण हुँदै हुँदै आएको छ। अब हामीले टेलिफोन गर्दाखेरि यहाँबाट हेटौँडा टेलिफोन गर्दाखेरि त्यो घुमाएर दम दिएर अनि त्यसरी ठक्क राखेर हेलो हेलो भन्नु पर्थ्यो। हेर्नुहोस्, अब अहिले वर्ल्डको कुनै पनि ठाउँमा बसेर चाहिँ हामी चाहिँ मतलब के भने कुरा गर्न सक्छौँ, त्यो पनि फेस हेरेर।
भनेपछि जेनजी विद्रोह पनि
त्यो मोडर्नाइज अब मतलब के भने अहिले मोडर्न युगको चाहिँ यो उत्पत्ति हो भनौँ न होइन। त अब जेनजी विद्रोह होइन, वास्तवमा जेनजी ग्रुप चाहिँ नि सलबलाएको थियो, जेनजी ग्रुप चाहिँ सतर्क थियो, जेनजी ग्रुप एउटा ग्रुपमा बाँधिएको थियो कि बाँडिएको थियो। त यही बिचमा चाहिँ नि यिनीहरूले के गर्यो भने तपाईँको यो फेसबुक लगायत सबै सञ्चारका चाहिँ नि सञ्चारका माध्यमहरूलाई यिनीहरूले चाहिँ नि रोके।
सोसल मिडिया
त्यो रोकिसकेपछि उनीहरूमा चाहिँ आक्रोश बढ्यो। अब अहिले त तपाईँको साँच्चै भनौँ भने सबको बिजनेस त्यसैबाट हुन्छ, सबै कन्ट्याक्ट त्यसैबाट हुन्छ होइन।
सबै सबै
अब जेनजीको चाहिँ नि मतलब के ग्रुपका मान्छेहरूको चाहिँ भने स्कुल आएर घरमा आइसकेपछि उनीहरू एकैचोटि चाहिँ ग्रुपमा फट्टै पसेर उनीहरू कुराकानी गर्न थालिहाल्छ।
जीवनको एउटा अभिन्न अङ्ग जस्तै भइसक्यो।
अभिन्न अङ्ग जस्तो भइसक्यो, जुममा बस्यो अनि उनीहरू टेक्निकल कुराहरू पनि गर्छन्, पढाइको कुराहरू पनि गर्छन्। यो विश्व मतलब के भने उसमा चाहिँ नि त्यो जुन वैज्ञानिकहरूले चाहिँ पत्ता लगाएका कुराहरूले यिनीहरूले माइन्युटली हेरिरहेका हुन्छन्। अब मेरै नातिले त्यो यही ग्रुपमा लागेर एउटा यस्तो चाहिँ नि उसले यो एउटा सानो 1 मिनटको भिडियो बनाएको थियो, 5 लाखले हेरे। म छक्क परेँ, ए तैँले बनाएको भिडियो पनि 5 लाखले हेरे, अँ हामी बनाउँछौँ। त उसले पनि सिकिरहेको छ नि त। युरोपमा बस्ने त्यो ग्रुपको व्यक्ति, मतलब अमेरिकामा बस्ने अथवा भारतमा बस्ने, नेपाल, त्यो त सबै एउटै चाहिँ नि मतलब समूह भइहाल्यो नि।
जस्तो सर यहाँले अघि भन्दै हुनुहुन्थ्यो कि यो सोसल मिडिया भनौँ अहिलेको डिजिटल युगमा जुन जेनेरेसन आयो त्यसले ढिलो चाँडो विद्रोह गर्थ्यो, तर यो बिचमा सरकारले जसरी सोसल मिडिया ब्यान गर्यो त्यसले अलिक चाँडै
त्यो होइन, विद्रोह पनि होइन, यो विद्रोह होइन, विरोध होइन, यो होइन।
सत्ता नै गएपछि त विद्रोह मान्नु पऱ्यो नि सर।
अब सत्ता गएको त्यो अर्कै हो फेरि। हेर्नुहोस्, यो चाहिँ विरोध मात्रै जनाएको उनीहरूले विरोध चाहिँ एउटा कज त चाहियो, एउटा पोइन्ट चाहियो, एउटा विषय सब्जेक्ट त चाहियो। त्यो सब्जेक्ट उनीहरूले के भन्यो भने यिनीहरूको आशा चाहिँ नि तपाईँको चाहिँ यो सञ्चार चाहिँ बन्द गर्यो भन्ने, सोसल मिडिया बन्द गर्यो भन्ने।
सोसल मिडिया चाहिँ खोल्नुहोस् भन्ने हो।
अब त्यो डाइरेक्ट चाहिँ नभनिकन उनीहरूले के हो भने करप्सन र चाहिँ नि गुड गभर्नेन्स छैन है हाम्रो नेपालमा, त्यहाँ हामी एक हुनुपर्छ र 8 तारिकको चाहिँ नि मतलब के भने उसमा बन्डलामा जम्मा हौँ भनेर भने।
प्रोटेस्टमा जानुपर्छ, आन्दोलन जानुपर्छ।
अब त्यही टाइममा चाहिँ तपाईँको अब यहाँ विभिन्न तहका मान्छेले यहाँ षड्यन्त्र गरिरहेका थिए कि नेपालमा भएको राजनीतिलाई एट्याक गर्नुपर्छ भने एट्याकको लागि चाहिँ यिनीहरू 3-4 महिनादेखि मुड बनाउँदै थिए।
ए
हेर्नुहोस्, अब त्यो मुड बनाएको त्यो चाहिँ वर्क गरेको चाहिँ तपाईँको नेपालमा पैसा लगानी गरेर यहाँका चाहिँ नि विद्वानहरूलाई, यहाँका पढेलेखेका मान्छेलाई तिनीहरूको दिमागलाई बन्धक बनाइसकेका थियो एनजिओ आइएनजिओ कारणले गर्दा। यिनीहरूले पैसा पनि काफी पठाएका छन्। हेर्नुहोस्, अनेक किसिमका चाहिँ मतलब के एनजिओ आइएनजिओ चलाएर आफ्नो अनुकूल वातावरण तयार गर्ने यिनीहरूले गरिरहेको थिए। अब जस्तो एउटा एक्जाम्पलको लागि तपाईँलाई भनौँ, इनफ is enough भन्ने आयो एउटा, त्यो हाम्रो शब्द होइन, भयो है तिमीलाई अब पुग्यो भने हो त्यो इनफ is enough भने तिमीहरू छोड अब हामी आउँछौँ भने हो। त त्यो इनफ is इनफमा धेरै थोरै मान्छेहरू थियो, हामीले देख्यौँ त होइन। त त्यसले चाहिँ तपाईँको चाहिँ नि सडकमा बसेर चाहिँ इनफ is enough भनेर पनि भन्यो, बालुवाटारमा गएर प्रधानमन्त्रीको चाहिँ क्वारलले घेर्न पनि खोज्यो, त्यतिखेर केही मान्छे घाइते पनि भए, मान्छे नि मरेनन् होइन।
भन्यो
त्यसपछि त्यो हट्यो। त्यसपछि अर्को एउटा चाहिँ म त के फेरि ग्रुप सलबल आयो। अब त्यो ग्रुपमा चाहिँ तपाईँको चाहिँ अब ले फेरि अर्को एउटा नारा दियो कि
नो not again भन्ने, नो not again भन्ने त्यो सँगसँगै आयो, इनफ इनफ र त्यो सँगै सँगसँगै आयो।
नो not again, लगभग सँगसँगै भने त्यो ग्रुप अर्कै हो, ग्रुप अर्कै हो, ग्रुप अर्कै हो।
ग्रुप अर्कै
त यसको चाहिँ प्रडक्ट हो बालेन।
यो बालेन। ओके,
यो दुइटै चाहिँ मतलब के भने स्लोगानको प्रडक्ट चाहिँ बालेन हो। किनभने बालेनले चाहिँ त्योबाट सिक्यो उसले, र उसले आफ्नो ग्रुप बनायो र 20-25 जना 50 जना ग्रुप बनाएर उसले पनि मतलब के भने विद्रोह गरे जस्तो होइन उसले।
उहाँको ग्रुपमा त झन्डै 5000 भन्दा बढी युवाहरू थिए भन्ने कुरा आयो।
थिए उसले बनाए, यसै यसै जुमबाट बनायो नि त होइन, पेड नै राख्यो उसले, 20-25 जनालाई त पेडै गरेर राख्यो नि आरामसँगले होइन। अब
भनेपछि सर जेनजीले, सरले भनेपछि जो जेनजीले सोसल मिडिया र करप्सनलाई जोडेर एक खालको सामान्य खालको प्रदर्शन गर्ने भन्ने तयारी थियो।
प्रदर्शन मात्र थियो
यहाँले भने जस्तो चाहिँ विभिन्न स्वार्थ समूह त्यसमा मिसिएर
हो। अब त्यही दिन मिसियो, त्यो दिन कहाँसम्म मिसियो तपाईँको भन्नु होला। अब म जहाँ छु, जहाँ तपाईँले लिनुहुन्छ, लिँदै हुनुहुन्छ अहिले, त्यो चाहिँ नि भनेको तपाईँको बबरमहलको बिचको कुरा हो, बबरमहल र बानेश्वरको बिचको।
बिचको कुरा
त्यो त्यहाँसम्म आएसम्म म पनि हेर्न गएँ, त्यहाँसम्म आएसम्म तपाईँको प्योर चाहिँ मतलब के भने केटाकेटी नै छन्, स्कुलको ड्रेसमा छन्, उनीहरू वास्तवमा यसो हाजिर हुन मात्र आएका हुन्, कुनै विद्रोह गर्न आएका होइनन् कि पार्टिसिपेसन भन्छन् नि, मात्रै उपस्थित हुन आएका।
हो, शान्तिपूर्ण नै थियो।
ती बढ्दै जाँदा तपाईँको यो चाहिँ बिजुली बजारमा आइसकेपछि अनि मिसियो मान्छेहरू। को मान्छे मिसियो? पानी बाँड्ने मान्छे पनि मिसियो है। अब पानी बाँड्नलाई चाहिँ तपाईँको नगरपालिकाले पानी बाँडे त्यो दिन, हेर्नुहोस् है, किन नगरपालिकाले पानी बाँडेको अहिलेसम्म कुनै पनि मुभमेन्टमा छैन, एउटा ख्याल गर्नुहोस् है, त्यो नोट गर्नुपर्ने कुरा। नगरपालिकाको इन्ट्रेस्ट रहेछ भन्ने कुरा थाहा भयो नि त, यसलाई उक्सो नगर प्रहरीले मोटरमा राखेर बाँडेको मेरो आँखाले देख्यो, त्यो अरू अरू मान्छे पनि पानी बाँडिरहेको थिए होइन।
नगर प्रहरी स्वयंले बाँडिरहेको थियो पानी।
त्यो बाँड्दा बाँड्दै अब मान्छे ढुक्यो
होइन, बालेन आफैले पनि आह्वान गरे नि सडकमा जानुस् भनेर, उहाँले सोसल मिडिया मार्फत स्ट्याटसबाट भन्नुभयो।
हो। अब उनले के गरे, उनले त अब ब्याकमा बसेर, छाया पछाडि बसेर, मतलब पर्दा पछाडि त उनले के के गरे के के गरे त्यो अहिले अनुमानै गर्न सकिन्न। अब साँच्चीकै जाँचबुझले मात्रै गर्न सकिन्छ, हामीले गर्न सक्दैनौँ। उनको त्यो कालो
भनेपछि त्यो स्वार्थ समूह जसरी यहाँले भन्नुभयो मिसिए, त्यसकै परिणाम हो यो सरकार कि जेनजीको आन्दोलनको परिणाम?
हो होइन, जेनजेको केही छैन। जेनजे हो वास्तवमा। जेनजे भनेको तपाईँको 97 सालपछि जन्मेका 12 साल 2012 भन्दाखेरि तिनीहरूको उमेर 27 वर्ष, म्याक्सिमम् 27 वर्ष, 16 वर्षदेखि 27 वर्षसम्मको मान्छे हुन्।
उमेरको हिसाब गर्ने भने 29 वर्ष।
त ती चाहिँ नि मतलब के भने मान्छेको इन्टेलिजेन्ट छन्, आइटीमा काम गरेका छन्, मतलब राम्रो पढेका छन्, सबै एजुकेटेड मान्छे, कोही एमए गर्दैछन्, कोही इन्जिनियरिङ गर्दैछन्, डक्टर गर्दैछन्, कोही चाहिँ पढिरहेका छन्। त त्यो ग्रुपमा चाहिँ त अझ 26-27 वर्ष यताको मान्छे त अझ आएको छ, अझ तलैको मान्छे आएर आएको छ, स्कुलको लेभलको 12 कक्षाको मान्छे धेरै आएको देखेको छु मैले त्यो दिनमा।
है, टाई साई लगाएर कोट लगाएर स्कुलकै ड्रेसबाट आइरहेछ, कलेजको 12 कक्षाको चाहिँ ड्रेसबाट आइरहेछ। भन्दाखेरि यहाँ चाहिँ तपाईँको चाहिँ अर्को एउटा मतलब कुनै तत्त्वले जो 2 महिना 3 महिनादेखि जो गरिरहेको थियो यही मौका हो ठोक भनेर चाहिँ उसले चाहिँ पस्यो। अब त्यहाँ एउटा पसेन, एउटा पसेन, विभिन्न पसे।
विभिन्न पसे। तर कतिपयले यसो पनि भन्दैछन् सर, जुन तीन कुनेमा जुन खालको आन्दोलन भएको थियो त्यसको फुल फेज हो 22-23 को
त्यसको फुल फ्लेज होइन, त्यो बन्न खोज्यो। त्यो गभर्मेन्टको चाहिँ यसमा घुसपेट छैन, जस्तो तीन कुनेमा गभर्मेन्टको घुसपेट थियो।
भने सडकको कुरा गरेँ मैले, सरकार भन्दा पनि।
सुन्नु, तीन कुनेको त 100% गभर्मेन्टको चाहिँ घुसपेट थियो है। 700 तपाईँको चाहिँ मतलब के भने असुर ग्यास छुट्यो, 60-62वटा बुलेट छुटे, मान्छे मऱ्यो 4-5 जना। त त्यो निहत्था मतलब के भने मान्छेहरू थिए, राजावादी भनाउँदा मान्छेहरू 5 जना पनि सँगै बसेका थिएन। 5 जना हुने बित्तिकै गोली ठोक्न थालिहाल्यो, 5 जना हुने बित्तिकै टियर ग्यास छोड्न थालिहाल्यो। उल्टो चाहिँ तपाईँको चाहिँ तिनीहरूलाई चाहिँ मुद्दा लगाएर दुर्गा प्रसाई समेतलाई लगेर चाहिँ थुनिदियो, रविन्द्रहरूलाई होइन धवल शमशेरहरूलाई उल्टो मुद्दा लगाएर। त्यसमा के थियो भने कि सर गभर्मेन्ट सक्सेस भएको थियो। त्यो सबै ट्रिक चाहिँ केपी शर्मा ओलीको थियो। केपी शर्मा ओली आफैले चाहिँ घुसपेट गराएर आफैले चाहिँ मतलब के भने मुद्दा लगाउन सतर्क भएको थियो। यहाँ
त्यसो भए जेन्जीको आन्दोलनमा चाहिँ को घुस्यो त अनि? ल त्यो तिन कुनेमा त ल तत्कालीन प्रधानमन्त्री भनौँ तत्कालीन सरकारमा रहेका मान्छेले आफ्नो मान्छे घुसाए,
24 गतेमा चाहिँ तपाईँको चाहिँ मतलब के भने के होइन, 24 गते पनि तपाईँको चाहिँ के गभर्मेन्टका चाहिँ मतलब के सेक्युरिटी फोर्सहरू मेरो आफ्नो आँखाले देखाएको छ, सेक्युरिटी फोर्सहरू चाहिँ तपाईँको सिभिल ड्रेसमा चाहिँ टन्नै थिए है,
जुन खालको विध्वंस भयो त्यो त अब सादा पोसाकमा प्रहरीहरू आइहाल्यो शान्ति सुरक्षाको लागि।
सादा पोसाकमा प्रहरी आर्मी शान्ति सुरक्षाको नाउँमा आखिर मतलब गर्न खोज्दा त त्यही नै हो नि। 15 गते सफल भएपछि त्यो पनि मतलब सफल हुने अवस्थामा थियो होला। या मतलब कि यिनीहरूले अब जसरी 15 गतेको पनि त ऊ त बोकेर हिँडेको थियो, सिभिल ड्रेसले के अरे पेस्तोल त बोकेर हिँडेको थियो, तपाईँले देख्नु मैले देखेँ होइन। त त्यसैले यिनीहरूले पनि मतलब के भने बोकेर हिँडेको थियो। यो एउटा ग्रुप हो। अर्को चाहिँ तपाईँको चाहिँ मतलब के भने यो माओवादीको मतलब के भने यो वाइसेलका ट्रेन केटाहरू ती पनि मतलब कि 24 गते हेर्न आएका, मौका पऱ्यो भने ठोकिदिइहाल्ने भन्ने पक्ष उनीहरू पनि थिए। अनि यो इनफ is इनफका केटाहरू पनि पसिसकेका थिए। अनि त्यसपछि चाहिँ तपाईँको चाहिँ अर्को के अरे यो नो मोर एगेन ती पनि पसिसकेका थिए। ती 4-5वटा कम्पोनेन्ट पसे,
राजावादी थिएनन्
राजावादी पसे। त्यो दिन पसे त राजावादी पसे त अझ बानेश्वरतिर गइसकेपछि पसे। यहाँतिर चाहिँ पस्दा यिनीहरू पसे के, कोही पानी बाँड्ने न्युले पसे, कोही चाहिँ नि सहयोग गर्ने न्युमा पसे, कसैले चाहिँ मतलब के मतलब त्यहाँ लाइन लगाउने पक्षमा पसे, पस्दै गए। अब मान्छे मिक्स हुँदै गयो त्यहाँ होइन। अनि त्यो ब्यारियर चाहिँ नि तपाईँको चाहिँ नि वास्तवमा सजिलोसँग त्यो केटाकेटीले भत्काएको होइन, त्यो ब्यारियर चाहिँ तपाईँको त्यो मिक्सवालाले भत्कायो, बाहिरका मान्छेले, तिनीहरू पुलिससँग मिल्यो।
बानेश्वरको। तर त्यो 23 गतेको त ल अब एक खालको जेन्जीकै एउटा विशुद्ध शान्तिपूर्ण थियो, पछि एकाएक
र जेनजीको मतलब जानी जानी जेनजीलाई चाहिँ यिनीहरूले बाहिरका चाहिँ मतलब के घुसपेट र गभर्मेन्टको तर्फ पुलिसले नै हान्यो।
अनि सरले भने जस्तो त्यो ब्यारियलसम्म चाहिँ शान्तिपूर्ण नै थिए। पछि त्यो खोलिसकेपछि जब संसद भवनको गेटतर्फ
होइन, ब्यारियर खोज्न त्यो बच्चाहरूले सक्दै सक्दैन थिए, उनीहरूसँग त्यो ताकत पनि थिएन, उनीहरू त्यो औजार पनि थिएन। अब तपाईँको ब्यारियर चाहिँ नि मतलब खुस्काउने मान्छेहरूसँग सबैसँग औजार थियो, कोहीसँग पिक थियो, कोहीसँग हथौडा थियो, कोहीसँग के थियो। त्यो ब्यारियर भत्काएर जब भित्र पसिसकेपछि अनि त्यसपछि त्यो संसद भवनको चाहिँ खोतल्न थालियो। अब संसद भवनमा पस्ने भएपछि त पुलिसले पनि छोड्ने कुरो भएन। एक राउन्डले पुलिसले हान्दा अर्को राउन्ड अर्कोले हान्यो।
अनि त्यो त
अब त्यो त मेरो मात्र भने होइन, केपी शर्मा ओलीले के भन्छन् भने पुलिसको मात्र गोली थिएन त्यहाँ, बरामद भएको गोलीमा सिनामङ्गलतिरबाट आएको एउटा समूह थियो, त्यसले हानेको चाहिँ बन्दुकबाट लागेको, जो नेपाल सरकारसँग गोली नै थिएन।
भन्नु घुसपैठ भयो भनेको छ
घुसपेट भयो भनेपछि त कहाँनिर घुसपेट भयो भने ब्यारियर, पुलिस ब्यारियरलाई भत्काउनेदेखि लिएर तपाईँको चाहिँ उसमा संसद भवनको चाहिँ ढोकासम्म अथवा चाहिँ पर्खालसम्म जानखेरि त्यहीँ एउटा मान्छेले हातले तपाईँको चाहिँ त्यो उकाउन सक्छ सिमेन्टेड, हेर्नुहोस् त त्यहाँ ढलान कस्तो उक्काएको छ, एक ठाउँ हो र
संसद भवनका। पछि त्यहाँ हतौडाले के केले गरे, म पनि त्यहीँ थिएँ रिपोर्टिङमा, म स्वयं
10 ठाउँ 15 ठाउँ पुवाल पारेको छ, हेर्नुहोस् त।
त्यो मेन गेटमा म आफै पनि थिएँ, म आफै पनि घाइते भएको हो त्यो दिन होइन।
अनि अब हेर्नुहोस् त,
अब ठिक छ, यो जति खालको विध्वंस भयो होइन, त्यसपछि 24 गतेमा जुन खालको संसद भवनदेखि लिएर सिंहदरबार, तपाईँको सर्वोच्च अदालत होइन, वाणिज्य ब्याङ्कदेखि लिएर सबै कुराहरू जब अर्को दिन जुन खालको तबाही जुन भयो, त्यसमा पनि बाहिरी नै घुसपेट हो
पक्का 100% त्यसमा त एउटा पनि मतलब के जेएनजे ग्रुप छैन। फेरि 24 गतेको दिन हेर्नुहोस्, एउटा कुरो गजब तपाईँलाई के लाग्छ भने, अब तपाईँले हेरे जस्तो मैले पनि हेरेकै हो, म ठाउँमा पुगेको होइन।
छैन, उनीहरूले त त्यो त
एनी एट ए टाइम भने 9 देखि 10 सम्म सिंहदरबार प्रशासन मान्छे पुलिसले छोड्यो, त्यस सर्वोच्च प्रशासन त्यही टाइममा चाहिँ तपाईँको चाहिँ उहाँ शेरबहादुर कहाँ घेरिसकेका छ। शेरबहादुर कहाँ घेर्न खोजेर शेरबहादुरले चाहिँ मतलब केपीलाई फोन गरेको छ त्यतिखेर 9-10 बजे नै, ल है मलाई घेर्न लाग्यो सुरक्षा पठाइदियो भन, म कहाँ त घेरिसक्यो तिमीलाई कहाँ सुरक्षा पठाउने, ऊ आत्तिसकेको छ।
बालुवाटारमा
तपाईँको यो कमसेकम 25 ठाउँमा 20-20 जना 25 25 50-50 जना मान्छे कसरी म्यानेज होला बताउनुहोस्, कसरी, कत्रो प्लानिङ छ
पुरो प्लानिङ होइन त्यो पुरै। फेरि जलाउने मान्छे, तोडफोड गर्ने, आगजनी गर्ने मान्छे धेरै पनि थिएनन्, 20-25 जनाको ग्रुपमा गएर होइन।
थिएन होइन। उनीहरूले चाहिँ मतलब त्यो 20-25 जना नै काफी थियो नि त। उनीहरूसँग के थियो भने बम थियो, उनीहरूसँग के थियो तपाईँको चाहिँ मतलब के भने बोतलमा चाहिँ नि पेट्रोल बम बनाएका थिए, त्यो सप्लाई कहाँबाट भइरहेको छ हेर्नुहोस्। र एकै समयमा एकै ठाउँबाट ए सिंहदरबार जल्यो भन्दा भन्दै उहाँ अर्कोतिर जलिसक्यो, ए अर्कोतिर भन्दा भन्दै अर्कोतिर जलिसक्यो। अब तपाईँको 12-1 बजीसम्म त तपाईँको चाहिँ त्यो दिपकको घर पहिले हान्यो होइन, शेरबहादुरको घर त पछि पछि हो नि। शेरबहादुरजी दिपकहरू त भागे, सबैजना भागे, ऊर्जा मन्त्री होइन, लगभग धेरै मान्छे भाग्न भ्याए भन्नुहोस् न।
ऊर्जा मन्त्रीको दीपक
उनीहरूले फेरि एनाउन्स गरेको छ तिमीहरू भाग
त्यसो भए त्यो ग्रुपको चाहिँ प्लान के थियो सर? पुरै सत्ता नै कब्जा गरेर सबै नेताहरूलाई चाहिँ भनौँ
हो होइन, तबाह गर्ने र मतलब के नेताहरूलाई भगाउने थियो, उनीहरू सक्सेस
सक्सेस भएर खै एउटा नेता पनि देश बाहिर गएनन्
भयो, सक्सेस भयो। त्यही त कसरी जाने कुरा पनि भएन नि। तपाईँको 12 देखि 2 बजीसम्म त प्रधानमन्त्री नै उसको के सेनाको शरणमा गइसके, कसरी जाने, कहाँ जाने,
भने चाहेको भए त भाग्न सक्थे नि, सक्थेन?
कसरी भाग्ने, कुन बाटो जाने?
हेलिकप्टर युज गरेर जान सक्थे,
ए बाबु हेलिकप्टर युज गर्ने त हेलिकप्टर कोसँग छ? सेनासँग छ, प्राइभेटसँग छ, दुई चारजना छ प्राइभेटसँग।
प्राइभेटहरू छ।
त्यो दिन हेलिकप्टर निकाल्ने कसको हिम्मत? सिमरी गियरको मतलब कि हेलिकप्टर ऊ आफैलाई एट्याक गरिरहेका छ, अरू हेलिकप्टर निकाल्ने सम्भावनै छैन। फेरि यस्तो पऱ्यो, एकदम सफल भयो, एकदम सफल भयो।
त्यसो त्यो ग्रुप सफल भयो सर यहाँको विश्लेषणमा? के हुन्छ अब त्यसो भए त्यो ग्रुपले के हुन्छ उसलाई अब
अब त्यो ग्रुपले एउटा चाहिँ नि के चाहिँ नि मतलब के भने ऊ सन्देश दियो भने हेर है, हामी एनी टाइम एनीवेयर हामी जे पनि गर्न सक्छौँ, र त्रासको वातावरण बनाइदियो नेपालमा।
चाह्यो भने जे पनि गर्न सक्छौँ भन्ने हो। तर त्यसमा सुरक्षा निकायको पनि अलिकति धेरै कुराहरू सुरक्षा निकायमाथि प्रश्न उठिरहेको छ होइन, जेन्युन मान्छेहरूले लेखिरहेका छन्। सुरक्षा निकाय चाहिँ अलिकति जुन खालको उसले तयारी गर्नु पर्थ्यो, जुन खालको प्रतिकार या
होइन, उनीहरूको लुटियो नि, उनीहरूको चाहिँ तपाईँको सुरक्षाकर्मीहरूको बन्दुक लुटियो, उनीहरूलाई नाङ्गे झार गरेर पिट्न थाले, एउटा डिएसपीलाई त चाहिँ मारि नै दियो। त्यो भनेदेखि त्यो देखिसकेपछि उनीहरूले चाहिँ मतलब कमान्डरले भने अब हट है,
होइन, पहिलो दिन सिंहदरबारको अगाडि जसरी 19 जना ढले, अब प्रहरीकै गोली लागेर भनौँ होइन, जसरी ढले त्यसको परिणाम अर्को दिन त भयावह हुन्छ भनेर सामान्य पनि एउटा तपाईँ हामी सामान्य जनताले त आकलन गर्न सक्छौँ भने सुरक्षा निकायले मान्छे मरेका छन्, भोलि उनीहरूका अभिभावक सडकमा आउलान्, जनताको आक्रोश सडकमा पोखिनेछ, त्यही अनुसारको सुरक्षा संयन्त्रलाई चाहिँ चुस्त दुस्त त्यही तयारी गर्नुपर्ने होइन?
होइन होइन, तपाईँको के हो भने सुरक्षा संयन्त्रलाई तयार गर्नको लागि पुलिसले त हात उठाइदिइहाल्यो, किनभने त्यो मान्छे मरेपछि आफैलाई त्रसित भयो उनीहरू। जसरी चाहिँ त्यो बच्चाहरू मरे नि टाउकोमा गोली लागेर 2 घन्टाभित्र 17 जना मरिसकेका छ।
हो हो हो
सबै चाहिँ अब घायल मान्छेहरूले चाहिँ मतलब के भने जब अस्पताल भरियो, सिभिल अस्पताल, काठमाडौँ अस्पताल होइन, ट्रमा, वीर अस्पताल, राख्ने ठाउँ भएन अस्पतालमा भन्नुहोस् त।
सबैतिर
त्यो भएपछि सबै मान्छे त्रसित भयो, अब के हुन्छ के हुन्छ भनेपछि पुलिसलाई एट्याक हुन थाल्यो त्यही समयमा, किन यो ग्रुपले भोलिपल्ट काम गर्नु छ।
काम गर्नु छ।
त यिनीहरूले फेरि पुलिस
त्यो आकलन चाहिँ सुरक्षा निकायले खास गरी अब भनौँ अन्तिम हातमा लिने भने त सेनाले थियो, सेनाले त्यो आकलन गर्न नसक्या हो।
होइन, सेनाले यसो भयो, सेनाले चाहिँ नि मलाई के लाग्यो भने सेनाले तपाईँको 23 गते सेना आएको होइन, कर्फ्यू लगायो साँझ 5 बजे, 24 होइन 23 गते लगायो। त्यस चारवटा चाहिँ नि बख्तरबन्द गाडी यहाँ बानेश्वर आएको थियो, त्यो चाहिँ मेरो आफ्नो आँखाले देखेँ है, आए त्यो
सिंहदरबार संसद भवनमा आए। त्यो त अब स्थानीय सिडिओले कर्फ्यू लगाइसकेपछि आए उनीहरू होइन,
हो स्थानीय। तर कर्फ्यू लगायो, कर्फ्यू त तोडेर मान्छे आए।
आए।
त्यो मतलब के भने आर्मीको चाहिँ मतलब के भने उसमा बसे, चक्कामुनि बसे, आर्मीको चाहिँ ट्रकको चक्कामुनि बसे, तपाईँले देख्नु मैले देखेँ। अब त्यो केटाकेटीलाई पेलेर चाहिँ लाने उनीहरूको नि शक्ति भएन। अब गोलठोक भन्न त कसले भने आर्मीको चाहिँ हेडले भन्नु पऱ्यो, आर्मीको हेडलाई गोली ठोक्न भनिएको थिएन।
थिएन।
फेरि दोस्रो कुरा के पनि थियो भने तपाईँको आर्मीलाई हेडले नभनिकन उनीहरूको चाहिँ गर्दैन। हेड भनेको
होइन, 24 गते जसरी जुन खालको विध्वंस भयो नि सर, त्यो सेनाले चाहेको भए रोक्न सकिन्थेन
होइन, चाहेको भए रोक्न सक्थ्यो। त्यसमा के भने सेनाको परामाधिपति तपाईँको रामचन्द्रजी
राष्ट्रपति।
राष्ट्रपतिले जबसम्म बोल्दैन या लिखित जवाब दिँदैन, लिखित आदेश दिँदैन, तबसम्म सेना पनि बोल्दैन। यहाँ त कुरा यस्तो पऱ्यो कि उनीहरू चेन अफ कमान्ड हुन्छ हेर्नुहोस्। र दोस्रो कुरा के छ भने हाम्रो चाहिँ नि मतलब के सेना
अनि राति 10 बजे, 24 गते राति 10 बजेपछि सेनाले ओभरटेक गरेपछि भनौँ होइन, टेक ओभर गरेपछि त्यहाँ त राष्ट्रपतिले आदेश दिएको त होइन, त्यसो सेना आफै सक्रिय भएको।
होइन होइन सेना सक्रिय
त्यो सक्रिय चाहिँ 23 गते साँझ नै भइदिएको भए यो क्षति हुन्थेन भन्ने छ कि सर?
होइन, यसो भयो। यहाँ चाहिँ के पर्यो भने रामचन्द्रजीले बुद्धि पुर्याएन, रामचन्द्रजीमा त्यो शासन गर्ने ताकत पनि थिएन। उनी त एउटा दलबाट आएर चाहिँ तपाईँको राष्ट्रपति बन्या हुन् नि। उनको हेरिडिटी, उनको चाहिँ मन, उनको वचन, उनको कामले त्यो शासन गर्ने शक्ति थिएन। उनी आफै थर्किन थालिहाले होइन। 24 गते त उनी नै मतलब घेरामा गए, के अरे
शीतल निवास नै जलाइयो नि।
शीतल निवास जलाइयो, शीतल निवास छोडियो भन्नुहोस् न, आर्मीले नै छोडिदियो हो।
हो
यहाँनिर कुरो के आयो भने तपाईँको हाम्रो सेना युएनको चाहिँ नि मतलब के भने शान्ति सेनामा अनुबन्धित छ, राइट?
छ,
त्यो शान्ति सेना अनुबन्धित भएको सेनाले आफ्नो खुसी गर्न सक्दैन।
आफ्नो देशको लागि त सक्छ नि सर।
आफ्नो कमान्डरले भन्नु पऱ्यो नि त, राष्ट्रपतिले। राष्ट्रपति
24 गते राति भने हो र राष्ट्रपतिले भनेन नि, सेना आफैले गरे होइन, जेनजीसँग आफै अन्तर्वार्ता ल्याउने, जङ्गी अड्डामा मान्छे बोलाउने,
भनेन नि, होइन होइन त्यही होइन 24 गते रातिको कुरा छोड्नु, बिहानै गर्नु परेन, जलिसकेपछि के मतलब?
त्यही त भने त, त्यही जनताले प्रश्न त्यही गर्दैछ।
तपाईँको सुन्नुहोस् न, होइन यहाँ चाहिँ कुरो के छ भने राष्ट्रपतिको र मतलब के भने सेनाको प्रमुखको चाहिँ कोअर्डिनेसन नमिलेको एउटा, दोस्रो सेनाले तुरुन्तै चाहिँ पुराना चाहिँ नि कमान्डर इन चिफ अथवा चाहिँ नि मतलब के भने जनरलहरूलाई बोलाएर तुरुन्तै चाहिँ सुरक्षाको मिटिङ गर्नु पर्थ्यो, सल्लाह लिन।
त्यो त पछि गरे उहाँले, झन्डै 25-26 गते कहिले गरे
अब के गर्ने भनेर 23 गते राति गर्नु पर्यो, त्यो गरेन।
हो।
र राष्ट्रपतिले चाहिँ नि मतलब आदेश दिन पनि हिम्मत आएन उसलाई है।
होइन, बाहिर समाचारहरू आए अनुसार त राष्ट्रपतिलाई राजीनामा गर्नुहोस् भन्ने खालको कुराहरू आयो भन्ने कुरा छ होइन,
त्यो होइन, त्यो होइन, त्यो होइन, त्यो चाहिँ नि किशोर नेपालले यसै लेखिदिया हो, होइन त्यो सत्य होइन।
त्यो सत्य होइन।
त्यो त राष्ट्रपतिले गएर भोलि
तर जङ्गी अड्डामा भएका मिटिङले त केही न केही त्यसलाई सङ्केत गर्छ नि सर।
होइन होइन यसो अहिले तपाईँको नेपालको जङ्गी अड्डा सैनिक त्यति चाहिँ नि मतलब के भने रेस्पोन्सिबिलिटी वहन गर्न सक्ने क्षमताको छैन।
त्यो मिटिङ त राष्ट्रपति कार्यालयमा हुनुपर्ने हो।
राष्ट्रपतिलाई नै मतलब के भने राजीनामा गरेर शून्यको अवस्था सिर्जना गर्न सक्ने क्षमतै छैन। यसमा कुरा गर्नुहुन्छ त्यो किशोरले चाहिँ नचाहिने, अरूले लेखाएको छैन फेरि किशोर नेपाल no no no
होइन, अरूहरूले पनि विश्लेषकहरूले पनि आर्टिकलहरू हामीले पढेका छौँ sir.
no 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 उसले लेखेपछि हमा ह मिलाएको मात्रै हो।